हेलो नमस्ते फ्रम पोखरा डेभिड फल्स। अहिले म पोखराको छोरेपाटनमा रहेको यो डेभिड फल्स अथवा पाताले छाँगोमा आइपुगेको छु र आज हामीले यो छोरेपाटनमा रहेको डेभिड फल्स बर्खायाममा कस्तो देखिन्छ हैन त्यो हेर्नेछौँ यो भिडियोमा। र बर्खायाममा नेपालमा रहेका सबै प्राकृतिक झरनाहरू एकदमै हेर्न लायक सुन्दर मनमोहक हुन्छन् हैन। आज हामीले यो डेभिड फल्स हेर्नेछौँ कस्तो देखिएको छ र पर्यटकहरू अहिले यस्तो बर्खायाममा हैन पानी परिराखेको छ, छाता ओढेर आउनु भएको छ हैन डेभिड फल हेर्नको लागि। अब डेभिड फल्सको कुरा गर्नु पर्दाखेरि सन् 1961मा फेवातालमा पौडिँदै गर्दा एक स्विस पर्यटक अकस्मात आएको पानी र बाढीले बगायो र उनका श्रीमानले उनलाई बचाउन सकेनन्। ती स्विस पर्यटक यही झरनामा खसेर बेपत्ता भइन् र उनैको नामबाट यसको नाम डेभिड फल रहन गएको हो। र अगाडिपट्टि हामीले गेट देखेका छौँ, यतापट्टि सुभिनियरका सामानहरू हामी देख्न सक्छौँ होइन। विभिन्न पर्यटकहरूले धेरै किन्नु गर्नुहुन्छ यस्ता खाले सामानहरू। र यतापट्टि टिकट काउन्टर रहेको छ। अब हामी टिकट काट्नेछौँ र टिकट कति पर्छ पहिला बुझ्नेछौँ होइन। यतापट्टि टिकट काउन्टर रहेको छ। हामी नेपाली नागरिकहरूलाई यो डेभिड फल्सभित्र आउनको लागि 40 रुपियाँको टिकट लाग्दो रहेछ। यो टिकट फेरि गेटभित्र नै बुझाउनु पर्दो रहेछ यहाँनिर। र यो भित्रपट्टि यस्तो राम्रो सुन्दर गार्डनहरू पनि रहेछ होइन। यहाँ बसेर आनन्द गर्न सकिँदो रहेछ होइन। उतापट्टि रोडहरूमा बस्नुभन्दा यहाँ भित्र आएर आनन्दले बस्न सकिँदो रहेछ। यतापट्टि पिउने पानी अनि यता चाहिँ रेस्ट रुमहरू रहेछ। अगाडिपट्टि हामी देख्न सक्छौँ होइन, पोखरा त त्यसै पनि प्राकृतिक रूपमा सुन्दर होइन, हिमालयको काखमा अवस्थित छ। अन्नपूर्ण रेन्जका माउन्टेनहरू यतापट्टि देखाइएको रहेछ होइन यतापट्टि, र निकै आकर्षक रहेछ। यता भित्रपट्टि गार्डन सबै छ होइन। आज पानी परिरहेको छ र अब हामी भित्र जाँदैछौँ होइन। डेभिड फल आज कस्तो देखिएको छ त, एकदमै ठुलो पानी परेको छ। अब डेभिड फलमा कहाँबाट पानी आउँछ भन्दाखेरि त्यो फेवातालको पानी नै डेभिड फलमा आउँछ होइन, यहाँ आएर खस्छ। यो अब खसेको पानी यहाँनिर यस्तो देखिएको रहेछ हेर्नु त। आज त पानी अटाइ नअटाइ छ होइन, एकदमै सुन्दर देखिएको छ। ऊ तलपट्टि हेर्नेहरूको भिड एकदमै छ होइन। उतापट्टि त्यो माथिसम्म गएर हेर्न मिल्थ्यो होइन, उतापट्टिबाट बाटो थियो, त्यो पनि पुरै त्यहाँबाट पनि पानी खसिराखेको छ कि। म कहिले पनि बर्खायाममा डेभिड फल्स हेर्नको लागि आएको थिइनँ, आज आएको यस्तो सुन्दर बवाल देखिँदो रहेछ होइन बर्खायाममा।
हामीले डेभिड फल्स त हेऱ्यौँ होइन, अब डेभिड फल्समा खसेको पानी कहाँ जान्छ हामीलाई थाहा छैन होइन। त्यो पानी तल निस्किन्छ, त्यो पानी हामी हेर्न जानेछौँ कति पानी निस्किँदो रहेछ। यहाँबाट हामी तलतिर जान्छौँ। यो पहिला क्रिस्तीतिर जाने बाटो हो होइन, हिँडेर जाने बाटो थियो यहाँनिरबाट। र यो प्राकृतिक झरना सुरुङ माध्यमकोबाट लगभग 500 फिट माथिबाट जमिन स्तरभन्दा 100 मिटर तलसम्म झर्दछ होइन, तल पुग्छ उता। डेभिड फल्सबाट खसेको पानी सुरुङ मार्ग हुँदै होइन, तर अन्डरग्राउन्ड भएर गुप्तेश्वर महादेवको गुफातर्फबाट यहाँनिर निस्किन्छ होइन, माथिबाट निस्केको छ। यति धेरै पानी निस्किन्छ कि यो सबै पानी माथि फेवातालको बाँधबाट होइन, बाँध खोलिदिएको छ। बर्खायाममा एकदमै धेरै हुन्छ, हिजोबाट पानी एकदमै अविरल परिराखेको छ, जसले कारणले गर्दा फेवातालमा पानीको सतह धेरै बढेको थियो। त्यो पानीको सतह होइन बाँधबाट खोलिदिएपछि यतापट्टि यस्तो धेरै पानी हुन्छ। अनि यो पानीमा माछाहरू पनि बगाएर ल्याएको हुन्छ क्या, फेवातालको ठुलो ठुलो माछा 70-80 केजीको माछाहरू पनि बगाएर ल्याएको हुन्छ। त्यो माछाहरू छोप्नको लागि छेउछेउमा हामी मान्छेहरू पनि देख्न सक्छौँ होइन। अब उहाँहरूले छेउछेउमै ल्याइदिन्छ कि अब त्यहाँ यहाँ त जानै सकिँदैन होइन, अहिले त पानी परिराखेको छ, फेरि धेरै बढेको छ। अब कहिलेकाहीँ कस्तो पनि हुन्छ भने पानीको सतह बढ्छ अनि बाँध खोलिदिन्छ, अनि एकैछिनमा फेरि घाम लाग्छ पोखरामा, त्यसपछि बन्द गरिदिन्छ नि त माथिबाट बाँध, अनि त्यसपछि माछाहरू चाहिँ साइड साइडमा हामीले भेटाउन सक्छौँ होइन। आज त अब सम्भवै छैन, अझ अब ठुलो ठुलो माछाहरू त होइन ठोकिन्छ, उहाँ माथिबाट यहाँसम्म आइपुग्दाखेरि त्यो माछाहरू साइडमै उता उता ढुङ्गाको आडहरूमा पर्छ अनि झिकेर लैजाने गर्छन्। र एकदमै धेरै छ पानी, यस्तो देख्न सक्छौँ होइन, अन्डरग्राउन्ड भएर आएको पानी यही नै हो, यहाँ तलपट्टि मिसिन्छ यो पानी। अब यहाँबाट फेरि यतापट्टिको यो खोला भनेको फुर्से खोला हो। अब यतापट्टि फुर्से खोला पनि एकदमै आज त होइन पानी परिराखेको छ, अब हिजो अस्तिबाट पनि पानी परेको हो, त्यसैले पनि पानी एकदमै धेरै धमिलो भएर आएको छ होइन। अब बर्खायाममा त सबै खोलाहरू बढिहाल्छन् होइन, बाढी आइहाल्छ। अनि अगाडिपट्टि तपाईँहरूले पुल देख्नुभएको छ नि, यो पुल भनेको पुरानो समयमा होइन, धेरै समय अगाडि जब बाटो बनेको थिएन त्यतिखेर यो क्रिस्ती जानको लागि होइन, यहाँनिर फुर्से खोलामा अब बर्खायाममा त एकदमै धेरै पानी हुन्थ्यो होइन, हिउँदमा पनि पानी हुन्छ यो फुर्से खोलामा, त्यसको लागि यहाँनिर पुल छ। यो पुल तरेर हामी क्रिस्ती गाउँ माथितिर जान सक्छौँ होइन, यतातिरका गाउँहरू होइन। सो यस्तो रहेको छ आज होइन, यतातिर एकदमै धेरै पानी परेको छ। र तपाईँहरूलाई मैले आज यता डेभिड फल्स पातले छाँगो होइन, अनि त्योबाट आएको पानी कहाँ निस्किन्छ सबै दृश्यहरू देखाएँ होइन। र तपाईँहरू पनि अब पोखरा आउँदै हुनुहुन्छ भने यो बर्खायाममा तपाईँहरूले डेभिड फल हेर्नुहोस् होइन, हिउँदमा त्यति धेरै पानी हुँदैन र त्यति राम्रो देखिँदैन, तर त्यहाँभित्र जुन पानीले बनाएको हुन्छ नि त्यो रकहरू होइन, खोलेर होइन बनाएको त्यो दृश्य चाहिँ अझै राम्रो देखिन्छ फेरि हिउँदमा, बर्खामा देख्न सकिँदैन। र माछाहरू साइड साइडमा आउँछ भनेर यतापट्टि होइन माछा छोप्नको लागि बसिराख्नु भएको छ। एकदमै ठुल्ठुलो माछाहरू आउँछ कि यहाँ 70-80 100 किलोसम्मको माछा आउँछ।